Singang kon nechi tongbe kak meguwa yenang egang ani akhe hombuwa khe yo pokhe लेकिन कोरोना तुमिन मिसाङ नुरा पेटिले ani langangha ani mangena cholungha ani maramha ani ichingha akhini togi phoma glab ningwa chogumbe kon फक्ताङ सयङले kon नेची तङ्बे एgang corona ku egang कोहिक्सिङ चोगुवा कन माराम भाङा ग्या कन सुनाहा अलिक बाटो मात्रै खुल्नेको रूपमा हामीले लिएका छौँ। अब कतिपयले बुझ्नुहुन्न होला, त्यसले गर्दा नेपालीमा यस कार्यक्रमका सभा अध्यक्षज्यू, अतिथि महानुभावहरू र कलाकार साथीहरू, फक्ताङ्लुङ सयङका र अरू सयङमा आबद्ध नहुने याक्थुङ कलाकारहरू, यहाँहरू सबैप्रति म फक्ताङ्लुङ सयङको तर्फबाट सर्वप्रथम हार्दिक सम्मान साथै कन नो इच्छो नागना लेक्सिङ थिम्बे यानि कि शुभकामना आदान प्रदान तङ्बिरे थिलेङ केदाबा अनि चासोक तङ्नामरे मिङसो केदाबा कन थिम्बे रो केरेङ्गु तगि नो इच्छो पिङ आदाङबा आदाङमा सिलकलुङ केरे के हो अंगालामा क्या फक्ताङ्लुङ सयङ लामा यानि कि चासोक तङ्नाम हाम्रो मौलिक पर्वको यो परिवेशमा, यो अवसरमा कोरोनाको माहौल पछि, कोरोना अलिकति ओह्रालोको दिशामा गइरहेको माहौल पछि हामी कसरी चाहिँ जीवनको उज्यालो र उकालोको परिवेशमा अगाडि बढ्ने भन्ने सन्दर्भको यो फक्ताङ्लुङ सयङको दार्जिलिङ लगायत विभिन्न मुलुकहरूमा व्यस्त हुनुहुन्छ। तर हामीले कमसेकम 50 जनाको कलाकारहरू लगायतको भेलालाई हामीले जुन अपेक्षा।
भनेको थिएँ, हाम्रा अतिथिहरू अथवा अन्य कलाकार साथीहरू आउँदै हुनुहुन्छ र हामी उहाँहरूलाई जोड्दै लानेछौँ। त्यसै क्रममा भर्खरै मात्र हाम्रा फक्ताङ्लुङ सयङ पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो र अहिले वर्तमान फक्ताङ्लुङ सयङका सल्लाहकार पनि हुनुहुन्छ। हाम्रै चिरपरिचित आदरणीय दाई खगेन्द्र यक्षज्यूलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्लिज अगाडि नै आएर बसिदिनु होला। फेरि अगाडि आइदिनु। हामी अघि पनि भन्यौँ, हामी कलाकारहरू हामी एउटै परिवारभित्र छौँ। हामी हो, तपाईँ हामी आएनौँ भने सायद यो कार्यक्रम हुँदैन। त्यही भएर हामी एक आपसमा यसरी हातेमालो गर्दै कला र संस्कृतिको लागि योगदान।
Agera Ningwaphuma mangden ingjang isi worong inde kujokma kubapma menchhanggen yangsang sawalgen yatlang sa menchha sebekpode tuge tumia yaklagen suang naligen thangben sikhari menchi cholaba adangba dangsi aenba suemba thimbedangba tareba kerego angga Kirat Yakthung Chumlung ani Sakthimmiba Yakchumlung chungjinge chha Gobinda Angbungnu angga peli phattung sewa mae asewaba. Ain chasok suyemba kon thimbeo abel ari thangben menchha panu nubaha numaha kijupsille ani Yakthung bharek sakthing samyo ba thobo chongkong bang kiakpa adang badang suta aringo yolik wai. Kara kon ain ba thimbe angge thame bosan Kirat Yakthung Chumlung Kathmandu lak sumtong singba thimbe na samiksa yungnang yung khelle duela chi asik minjin pokse angga kongya patungang thikne chidik lak and then adang bre patuba kusing kerek le kusing amin tumi anggo यसमा पानु ठिक्ने चिदिक पानु। सर्वप्रथम त म एउटा सूचना जस्तो पनि होस् भनेर पहिला यो समयलाई सदुपयोग गर्नु उपयुक्त ठाने। च्याब्रुङ नाचको प्रतिसार छिटै हुँदैछ सङ्गीत नाट्य प्रतिष्ठानको उसबाट।
12 गतेबाट सुरु गर्ने कि भन्ने हाम्रो सल्लाह थियो, स्थानीय यो भ्यान गर्ने, तर अलिकति 2 दिन जति टाइम लाग्ने भयो, 1-2 दिन ढिलो पो हुन्छ कि भन्ने कुरा आएको छ र त्यसको लागि भोलि पर्सि तपाईँहरू त्यसमा सम्पर्कमा रहनुहोस् है, आदान प्रदान भनेर अनुरोध गरेँ। यो पल्टको च्यादुङ पछि छ, पहिलाको हामीले जे जानेको कुरा जस्तो नभई सङ्गीत सङ्गीत र सङ्गीत शास्त्रमा आधारित तालिम दिने भन्ने कुरा छ, त्यो मैले जानकारी गराएँ। शुभ अवसरलाई सदुपयोग गर्छु। अर्को कुरा अघि मैले भनिहालेँ, यस्तो कार्यक्रममा तपाईँहरू जस्ता जल्दा बल्दा युवा युवतीहरू हाम्रो कलाकारको निम्ति अन्य गीत सङ्गीतमा लागिसक्नुभएका भाइ बहिनीहरूसँग हामीले अन्तर्गलन गर्ने, आफ्नो विचारहरू राख्ने होइन, तपाईँहरूको विचारहरू पनि हामीले लिनु पर्थ्यो, समय अत्यन्त अभाव छ। तर तपाईँहरूले पनि भरे यी कुराहरू केही गर्नुहोस् भनेर अघि नै म निवेदन गर्छु। सङ्गीत शास्त्रलाई ध्यान दिँदै छन्दलाई निर्धारण गरेर अघि बढ्नु उपयुक्त हुन्छ है। अब लिम्बू गीत सङ्गीत आदि हातपारे पालन ख्याली होइन केसाम आदिमा भन्ने कुरा आफूलाई लागेको कुरा तपाईँहरूले सेयरिङ गरे, भरे तपाईँले छलफल गर्नुहोला। अब अरू कुराहरू तपाईँहरूको विभिन्न विधामा हामीले गर्दै ल्याएको कुरामा निकै अब चाहिँ समय आइपुगेछ, गहिरो अध्ययन चिन्तन मनन गर्दै हाम्रा गीत सङ्गीतहरूलाई चाहिँ अलिक समुचित विकास गर्दै वैज्ञानिक ढङ्गले अझ कलात्मक हिसाबले कसरी प्रस्तुत दिन सकिन्छ र आउँदा जेनेरेसनहरूलाई हाम्रो गीत र सङ्गीतले नछोइराखेको अवस्थालाई ध्यान दिँदै त्यसरी जानुपर्छ भन्ने विषयमा पनि तपाईँ कलाकारहरूले अलिक छलफल मनन गर्नुभयो भने उपयुक्त हुन्छ होला भन्ने आफूलाई लागेको कुरा यहाँ राखेँ। अब अन्य विधाहरू पनि विभिन्न दुई तीन लाइनमा छन्, गीत सङ्गीत होइन, हातपारे पालाम मुदुम आदिहरू विभिन्न किसिमका छन्। उदाहरणको लागि एउटै राख्छु, पालामको उत्पत्तिको बारेमा मात्रै छलफल गर्ने हो भने 21वटा त पुस्तकमा आफ्नो विचारहरू राखेको पाएको छु, 21 जनाले लेख्नु भएको छ, तर त्यो भनाइ कुराहरू अलिक फरक फरकहरू भेटिन्छन्। सायद अब ती कुराहरू पनि कुन चाहिँ ठिक होला भनेर हामीले निर्धारण गर्ने समय पो आउँदै आइपुग्दैछ कि भन्नेतिर पनि चिन्तन गर्नु बेला भयो होला भन्ने लाग्छ। र त्यसै गरी धानाचको अब केलाङको होइन, अब कतिपयले मुद्दुम मादाले बाजा इबाले घर बनाएर भन्छ भने अर्कोले चाहिँ खेलाउनु होला भन्ने सम्झिन्छ, त्यसमा चाहिँ 31वटा छन्। च्याबु उत्पत्तिको बारेमा लेखिएका पुस्तकहरू 31वटा भेटिन्छन्, त्यसमा आफ्नो भनाइहरू छ। अब ती कुरा पनि सायद निर्धारण गर्ने यो कलाकार टिमलाई आउँछ होला भन्ने खालको कुराहरू राखेँ। र अन्तिममा तपाईँलाई छोटोमा अनुरोध गरेर म बिदा लिन्छु। अब यी सबै कुराहरूलाई हेरेर तपाईँ हाम्रो काँधमा के जिम्मा आयो त भन्दा हाम्रो मौलिकपनलाई पनि जोगाउनु पर्ने, मौलिकता बचाउनु पर्ने होइन, आइराखेका भइराखेका विकृतिहरू पनि हटाउनु पर्ने र अब आउँदा जेनेरेसनलाई कसरी आकर्षित पार्न सक्छौँ त हाम्रो कल्चरतर्फ भन्ने सन्दर्भलाई हेर्दा सृजनशीलतालाई नै अटाउनु पर्ने, यी दुई तिनवटा कुरा चिजहरूलाई चाहिँ तपाईँहरूले चिन्तन मनन गरेर हामी सबै लाग्यौँ भने उपयुक्त नै हुन्छ होला भनेर यो चासोक तोङनामको उसमा यो चियापान कार्यक्रम गर्नुभयो। यसले अत्यन्तै राम्रो म्यासेज जान्छ। यस्तो खालको कार्यक्रमले कमसेकम आज हाम्रो भेटघाट त भयो नि। बिचको कुरा अब कोभिडले सबैलाई बाटो बन्द गर्यो, त्यसमा दोमत भएन, समयलाई हामीले आत्मसात गर्नै पर्छ, अरू उपाय त छैन होइन। त्यसो भएको हुनाले यो चियापान कार्यक्रममा हामीलाई बोलाउनु भयो, एक दुईवटा आफ्नो कुराहरू राख्नु दिनुभयो। फक्ताङ्लुङ सङ्घलाई धेरै धेरै धन्यवाद। र तपाईँले जुन उद्देश्य प्राप्तिको लागि संस्था दर्ता गर्नुभयो र यसरी हात मिलाएर काँध मिलाएर मन मिलाएर अगाडि लाग्नुभएको छ, लक्ष्य प्राप्ति गर्नु सक्नुहोस् होइन, समृद्ध उन्मुख हुन सक्नुहोस् भनेर यो शुभकामना दिएर मेरो भनी अन्त गर्छु। सेवारो।
यातायात चुन्नु केन्द्रीय अध्यक्षज्यू युवराज मनेनज्यूलाई पनि दुई शब्द शुभकामनाका सन्देश दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
फक्ताङ्लुङ सयङको यो
को अवसरमा जुन शुभकामना एउटा आदान प्रदान कार्यक्रम आयोजना हुँदैछ, यस कार्यक्रमका अध्यक्षज्यू र ड्यासमा आसीन विशेष गरेर लिम्बू मात्र नभइकन नेपाली गीत सङ्गीतका साधनाकर्ताहरू, गायकज्यूहरू, संस्कृतिकर्मीहरू, गीत सङ्गीत क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा म किराँत याक्थुङ चुम्लुङ केन्द्रीय कार्य समितिको तर्फबाट यहाँहरूलाई यो चासोक तङ्नामको अवसरमा लुमेन्दिङ शुभकामना व्यक्त गर्दै तपाईँहरू सबैमा सेवाहरू व्यक्त गर्न चाहन्छु। चासोक तङ्नाम एउटा समयमा यो अब हाम्रो एकदमै परम्परागत र गाउँघरमा एकदमै यो भनौँ न प्रत्येक लिम्बू घरमा के भन्छ अन्न बाली पाकेपछि चढाइने एउटा अनुष्ठान थियो, एउटा पर्व थियो र एउटा समृद्धिको परिचायक हैन, अन्नबालीसँगको प्रकृतिसँगको मानिसको सम्बन्ध अनि खुसी साटासाटको एउटा सन्दर्भ थियो। पहिला लिम्बू गाउँमा प्रत्येक घर घरले हामीले चासोक मान्दै आएका थियौँ हैन, गर्दै ल्याएका थियौँ। पछिल्लो 49-50 साल पछाडि यसलाई संस्थागत ढङ्गले जसरी यो के भन्छ एउटा सामूहिक ढङ्गले मान्ने मनाउने हामीले सुरुवात गऱ्यौँ। संस्थागत हिसाबले यसका कुरा हरेक कुराहरू विभिन्न सार्वजनिक थलोहरूमा मेलाको रूपमा, पूजाको रूपमा अनि त्यसपछि सामूहिक भेलालाई शुभकामना आदान प्रदान गर्ने रूपमा र यस्ता स्टेजहरूमा, हलहरूमा, स्टेजहरूमा यो जुन चाहिँ शुभकामना आदान प्रदानको रूपमा यो मनाउन थालियो। 51 साल पछाडिको त्यो सुरुवाती चरणदेखि ल्याएर अहिलेसम्म आउँदाखेरि चासोक चाडले एउटा व्यापकता पाएको कुरो सबैले यसलाई स्वीकारेर अनि एउटा आफूलाई उल्लासमय वातावरणमा प्रस्तुत गर्ने, शुभकामना आदान प्रदान गर्ने वातावरण चाहिँ जुन निर्माण भयो अहिले अत्यन्त व्यापक भएको छ। होला अहिले गाउँघरमा एउटा पूजाआजा सामान्य ढङ्गले होला, तर यसलाई समुदायले, संस्थाले, कुनै पनि सङ्घ सङ्गठनहरूले एउटा सामुदायिक ढङ्गले, व्यापक ढङ्गले मेलाको रूपमा, एउटा सामूहिक चाडको रूपमा यो व्यापक बनेको छ। त्यो व्यापकताको एउटा के अरे भनौँ न एउटा अंश, एउटा आज हामी तपाईँहरू कलाकारहरूमा यो शुभकामना आदान प्रदान गरिरहेका छौँ। तपाईँ हामीलाई सामाजिक सञ्जालले यसको कार्यक्रमहरू नेपालमा मात्रै सीमित नभएर अब नेपालदेखि विदेश जानुभएका होइन नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अझ लिम्बू र लिम्बू समुदाय विशेषहरूले व्यापक ढङ्गले मानिरहेका कुराहरू पनि हामीले देखिरहेका छौँ। यसरी यसले व्यापकता पनि पायो र के भन्छ एउटा परिचय पनि पायो, एउटा राष्ट्रिय चाडको रूपमा स्थापित पनि भएको छ। र यस सन्दर्भमा तपाईँले यो जुन चाहिँ चिया पानसहित शुभकामना आदान प्रदान गर्नुभएकोमा फक्ताङ्लुङ सयङ वास्तवमा काठमाडौँ उपत्यकामा लिम्बू कलाकारहरू बीच होइन एउटा पुरानो समयदेखि कलाकारलाई सङ्गठित गर्दै अगाडि बढाउने र गीत सङ्गीतको क्षेत्रमा काम गर्ने एउटा संस्था हो। त्यसले पनि यो कार्यक्रम आयोजना गरेकोमा हामी सबै खुसी छौँ। र यस सुखद अवसरमा विशेष गरेर तपाईँहरू जो गीत सङ्गीतमा लाग्नुभएको छ, कलाकारमा लाग्नुभएको छ, तपाईँहरूले यो चासोकले तपाईँहरूकोमा सृजनात्मकता होइन अझ के भन्छ यो फुर्ने कुराहरू अझ व्यापक बनोस्, तपाईँहरूले हाकेको ताकेको कुराहरू सबै पुरा होस् र तपाईँहरूको गीत सङ्गीतको क्षेत्र अझ व्यापक बनोस्, अझ सृजनात्मक बनोस्, अझ के अरे यो भनौँ न कर्णप्रिय, लोकप्रिय र अनि त्यसपछि आएर अझ व्यापक हुने सृजनात्मक यो एउटा हाम्रा मौलिक परिवेशहरू एउटा हुँदा हुँदै पनि त्यो मौलिक परिवेशहरूलाई यो आधुनिक सङ्गीत क्षेत्रमा होइन कसरी यसलाई के भन्छ बिम्बात्मक ढङ्गले होइन एउटा आएर त्यस पछाडि आएर त्यसका केही आधारभूत कुराहरू राखेर आधुनिक गीतहरूसँग जोडेर अहिले जसरी गीत सङ्गीतहरू एउटा युवा माझ र एउटा के भन्छ समाजमा लोकप्रिय भइरहेको हामी देख्छौँ, त्यस्ता लोकप्रियताहरू ग्रहण गर्न सकोस्। चासोक तङनामको अवसरमा म तपाईँ सम्पूर्ण कलाकार महानुभावहरूलाई यही शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु र के भन्छ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र यति भन्दै मेरो शुभकामना यहीँ अन्त गर्छु। धन्यवाद। सेवा।
धन्यवाद। नमस्ते सेवारो सम्पूर्णमा उपस्थित सम्पूर्णमा अतिथिहरू त गइसक्नुभयो, यहाँ जति हुनुभएको अतिथिहरूलाई मेरो सेवारो नमस्कार। यो अचानक आज बिहान 10-11 बजीतिर कञ्चन भाइले फोन गर्नुभयो अचानकै आएको। यो जुन चसोक तङनामको यो जुन चासोक तङनाममा चाहिँ अहिले हामी उपस्थित सम्पूर्णमा तपाईँहरूले हाकेको ताकेको सबै कुराहरू हाम्रो सम्पूर्णको राम्रो होस् शुभकामना भन्न चाहन्छु। सबैले हामीले जे जे सोचेका छौँ, हामी जुन जुन कामहरूले लिएर हामी अगाडि बढेका छौँ, त्यो कुराहरू सबैको सक्सेस होस्। हामी सबैको शुभकामना भन्दै म शुभकामना यही अन्त्य गर्न चाहन्छु। सेवाहरू नमस्कार।
माधव प्रधानजीलाई दाजुलाई अलिकति आग्रह गर्छु, उहाँबाट केही शुभकामनाका शब्दहरू सुन्नेछौँ, किनभने हामी उहाँहरू सकेपछि मात्रै हामी फेरि यतातिर अरू साथीतिर लाग्नेछौँ है त।
सबैलाई सेवारो। म तपाईहरुलाई साह्रै छोटो मेरो शुभकामनाको शब्दहरू मात्र राख्छु। अब कार्यक्रमका सभापतिज्यू, उपस्थित सबै अतिथिज्यूहरू अनि कलाकार भाइ। र मैले भानु स्कुलबाट एसएलसी गरेकै सालमा मलाई त्यहाँको सिडिओ कार्यालयले मेची अञ्चलको कलाकार टिममा चाहिँ मलाई रेडियो नेपालमा गीत गाउनु पठायो। म मेची अञ्चलको प्रतिनिधि कलाकार भएर आजभन्दा 40 वर्ष अगाडि रेडियो नेपाल गीत गाउँदा मैले चाहिँ लिम्बू गीत गाएँ, पालाम गाएँ मैले। मेरो उहाँलाई अत्यन्त श्रद्धाञ्जली दिँदै सम्झना गर्छु, किनभने उहाँ यति राम्रो स्क्रिप्ट डाइरेक्टर हुनुहुन्थ्यो, यति राम्रो धानाचको शब्दहरू केलाई केलाई गरेर लेख्नुहुन्थ्यो। उहाँले मलाई दिनुभएको थियो, माधव भाइ यो तपाईँले रेडियोबाट गाउँदाखेरि सुरुमा चाहिँ यो गाउनुहोस् भनेर, अरुण र वरुण छाई छायन रामलीला जस्तो माई मायन भनेर चाहिँ सुरु गर्नुभएको थियो गीतलाई। वास्तवमा हाम्रो जिन्दगी त रामलीला जस्तो माई मायन जस्तो नै हो नि, तर त्यो रामलीला चाहिँ हामीले अलिक काल्पनिक नठानेर हामी एकदम हार्दिकतापूर्वक बाँच्नको लागि त्यो गीतले हामीलाई प्रेरित गर्थ्यो। त्यो गीत वर्षौँ वर्षौँ बजिरहेको थियो र मैले त्यो गीतलाई रेडियो नेपालमा गएर म एउटा इतिहास लेख्दैछु लिम्बू गीतको बारेमा, मलाई त्यो रेकर्डेड त्यो गीत चाहिँ मैले सारी पाउँ भन्दाखेरि त्यो गीत उनीहरूले खोज्दाखेरि पाएन। 40 वर्ष अगाडिको कुरो। त्यसले गर्दाखेरि मेरो लिम्बू समुदायहरूसँग अनि लिम्बू गीतहरूसँग, लिम्बू भाषासँग, मेरो लिम्बू संस्कृतिसँग साह्रै नै मेरो सानो उमेरदेखि नै ताप्लेजुङमा मेरो जीवन बितेको हुनाले मलाई तपाईँहरूले राख्नुभएको युट्युबको लिम्बू गीतहरू, तपाईँहरूले गाउनुभएको लाइभ स्टेजको पर्फर्मिङहरू सबै मलाई यति मनपर्छ। म बुझ्दिनँ भाषा, तर मलाई कसैले नेपालीमा त्यो अनुवाद गरिदियो भने त्यसको भावहरू म बुझ्ने गर्छु। र अहिले म त्रिभुवन विश्वविद्यालयबाट PhD गर्दैछु गीतको बारेमा। तपाईँहरूको यो लिम्बू गीतको यो किराँतकालीन सभ्यताबाट सुरु हुँदाखेरि यो धाननाचलाई कसरी चाहिँ उपयोग गरियो र त्यो धाननाचलाई सुरु गर्दाखेरि लिम्बू जाति र महिला लिम्बूहरूले चाहिँ किन त्यो धाननाचलाई चाहिँ गाउनलाई सुरु गरेर कसरी त्यो लिम्बू भित्रको पालम गीतहरूलाई चाहिँ गाउन थालियो भन्ने बारेमा मेरो अध्ययनको विषय मैले बनाएको छु। र मैले ताप्लेजुङमा धाननाचको बारेमा सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञ परिषद भएको बेलामा दुईचोटि मैले कार्यशाला गोष्ठी पनि गरेँ। त्यहीँ हामीले स्थानीय साथीहरूको सहयोग लियौँ र मैले त्यो लिम्बू भाषामा एउटा किताब पनि मैले प्रकाशन गरेको छु। त्यो चाहिँ नेपालमा भएको लिम्बू जातिहरूमा भएको यो धाननाच परम्परा चाहिँ कसरी बाँचेको छ भन्ने त्यो किताबलाई हामीले निकालेको छौँ। यो हाम्रो सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानकै त्यहीको लगानीबाट। अनि त्यसपछि बेला बेलामा हामीले हाम्रो यक्सोजीलाई निम्तो गरेर हामीले च्याब्रुङहरूको कार्यक्रमहरू गरेको छौँ। पाटनको एउटा डबलीमा हामीले कार्यक्रम गऱ्यौँ। मलाई हाम्रो कलाकार साथीहरूले सघाउनु भएको थियो र यति मिठो मेरो सामिप्यता छ है। मैले तपाईँहरूलाई यो आज शुभकामना भेटघाटमा मैले तपाईँहरूसँग मेरो आत्मीय एउटा कुराहरूलाई चाहिँ खोलेर म राख्दैछु र भविष्यमा पनि म तपाईँहरूसँग यो फक्तालुङ संयमसँग चाहिँ आबद्ध भएर म काम गरिरहनेछु। र आज मेरो बिचमा तपाईँहरू सबै परिचित भाइ बहिनीहरू नै हुनुहुन्छ भन्ने मलाई लागेको छ। त्यसमा नि अब खगेन्द्र यक्सोसँग त मैले धेरैचोटि कार्यक्रममा सँगै काम गर्दै गर्दै र मैले हाम्रो आजको यस कार्यक्रमको महासचिव हाम्रो मोहन महाजनज्यूसँग त मैले आधुनिक गीतको उहाँको तयारी गर्दाखेरि पनि मैले उहाँलाई यसरी गीतहरूको चाहिँ कम्पोजिसनहरू मिलाउँ भनेर मैले उहाँलाई सर्वप्रथम मैले उहाँलाई अशोक राईको स्टुडियोमा मैले पुर्याएको थिएँ। भाइले त्यहाँ गएर गाउने रहनु भएको थियो। आज अशोक राईलाई हामीले हाम्रो कार्यक्रममा व्यस्तताले गर्दा भेट्न पाएन। अशोक राई मेरो जेठी दिदीको छोरा, मेरो भान्जो, उसलाई मैले यो साङ्गीतिक कार्यक्रमहरूमा कसरी हामी अगाडि बढ्ने भन्ने बारेमा पर्याप्त मात्रामा सल्लाह दिएर उसलाई अगाडि बढाइरहेको छौँ। अहिले ऊ सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञ परिषद सङ्गीत विभागको प्रमुख भएर काम गरिरहेको छ। हामीले भक्राएर लानुपर्छ र त्यसको लागि म तपाईँहरूसँग सधैँ साथ रहनेछु। यति भन्दै म आज मेरो शुभकामनाको दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अनि भिक्खुलाई साँच्चै भन्नु भने उहाँ कसैको आँखामा नभिजाउने व्यक्तित्व हुनुहुन्छ। मनु नेम्बाङज्यू, उहाँलाई अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको लागि। र हाम्रो फक्ताङ्लुङ सयङ केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ। यति भन्दै हामी हुन्छ हाम्रो भर्खरै आए तापनि तपाईँले शुभकामना बाँड्नुपर्ने भयो। प्लिज यस कार्यक्रमको बारेमा तपाईँले शुभकामनाका दुई शब्द राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्लिज ताली बजाइदिनु होला सबैजनाले।
महासचिव आदाङबे अन्धाधुन्द परेको थियो।
सेवारो
सेवारो यहाँहरू सम्पूर्णलाई सेवारो। सर्वप्रथम त आज यस फक्ताङ्लुङ सांस्कृतिक मञ्च अथवा फक्ताङ्लुङ सयङले शुभकामना आदान प्रदान कार्यक्रम राख्नुभएको छ। यसमा चासो प्रोग्रामको स्पेसली कार्यक्रम राख्नु भएको छ। म आइपुग्ने बित्तिकै बोल्नु पाउँदा त गाह्रै भयो।
जलपान नि सन्धि।
हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ, हाम्रो यो फक्ताङ्लुङ सांस्कृतिक मञ्चमा निकै लामो समय भयो म चाहिँ आबद्ध हुन नसकेको। विशेष मेरो स्वास्थ्यको कारणले गर्दाखेरि पनि म निकै लामो समय 2.5 वर्ष जति नै म ग्याप हुन पुगेकोमा क्षमा प्रार्थी छु। फक्ताङ्लुङ सांस्कृतिक मञ्च हामीले धेरै कष्ट गरेर हामीले यसरी उत्थान गरेको थियौँ। धेरै समयमा हाम्रो सुरुकालमा हाम्रो अध्यक्ष खगेन्द्र यक्सो, आदरणीय खगेन्द्र यक्सोज्यू हुनुहुन्थ्यो। उहाँको कार्यकालदेखि सुरु भएको अहिलेको अध्यक्ष भवानी विक्रम समाप्तिसम्म पुगेको छ। धेरै कलाकारहरू जुटेका छौँ र फक्ताङ्लुङ सयङले केही गर्छ भनेरै धेरै कलाकारहरूको जमात छ र गरी पनि राख्नु भएको छ। धेरै कार्यक्रमहरू फक्ताङ्लुङ आइडल, फक्ताङ्लुङ सेफुङ र लिम्बू गीत प्रतियोगिता, विविध अग्रस्रष्टाहरूलाई सम्मान कार्यक्रम लगायत विविध कार्यक्रमहरू गर्दै आउनुभएको छ। तर बाँकी कलाकारहरूलाई अहिले काम गर्नु निकै कठिनै छ, किनकि जीवन धान्न पनि बहुत दौडौ छ। कलाकारी क्षेत्रको अहिले जति पनि कलाकारहरू हुनुहुन्छ, मलाई लाग्छ धेरै डिप्रेसनतिर पनि गइसक्नु भएको छ जस्तो लाग्छ। धेरैले औषधि खाने अवस्थाहरू आइसक्यो, किनकि गीत सङ्गीतबाट बाँच्न धेरै गाह्रो भइसकेको छ कलाकारहरूलाई। त्यति मात्र होइन, त्योभन्दा अगाडिको समयहरूमा धेरै कलाकारहरू अब रमजममा हिँड्यो, खाइयो, डुलियो गर्दाखेरि धेरै स्वास्थ्यहरूमा खराबी हुनु र धेरै कलाकारहरूले पैसा कमाउनु नसक्नु, आय स्रोत यही गीत सङ्गीतबाट जीविका चलाउनु नसक्नु र धेरै कलाकारहरू पीडित हुनुमा अब धेरै कुराहरू छन्।
तथापि हामीले धेरै कार्यक्रमहरू गर्दै आएका छौँ। आजसम्म पनि फक्ताङ्लुङ सांस्कृतिक मञ्चले धानेर आएको छ। आगामी दिनहरूमा पनि यस्तै राम्रो राम्रो कार्यक्रमहरू गर्नुहुन्छ भन्ने नै छ। हामी साथ छौँ, सास होइन्जेलसम्म साथ रहन्छौँ भनेर हामीले बाचा गरेर यो फक्ताङ्लुङ सांस्कृतिक मञ्चलाई हामीले खडा गरेको हो। त्यसैले गर्दाखेरि थुप्रै कलाकार साथीहरू हुनुहुन्छ, धेरै अग्रस्रष्टाहरू पनि हाम्रो कार्य समितिमा हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको सल्लाह सुझाव र हरेक कुराले गर्दाखेरि आजसम्म फक्ताङ्लुङ सांस्कृतिक मञ्च एकदमै बुलन्द तरिकाले अघि बढिराखेको छ। अझै पनि फक्ताङ्लुङ सांस्कृतिक मञ्चले धेरै राम्रो राम्रो कार्यक्रमहरू गर्नेछ भन्ने लागेको छ। भन्दै अझै राम्रा राम्रा कार्यक्रमहरू आयोजना गर्दै अघि बढौँ, हामी साथ रहनेछौँ। चासो तङनामको शुभकामना सहित अझै पनि धेरै आउने कार्य समितिमा आउने कार्यकालको पनि सफलताको शुभकामना, हामी साथ रहनेछौँ। धेरै धेरै धन्यवाद। नोगेन सेवारो।